कन्टिन्यू।
हजुर। माथि पनि एउटा झर्ना मजाको छ माथि पनि। यता देखाउन अलिक बोलौँ। हाम्रो तक्दा ग्ल्यानबोङमा नेतृत्व गर्ने हाम्रो दाजुभाइहरू है, यस्तो यस्तो राम्रो राम्रो जग्गाहरू पनि छ है यहाँनिर। यसलाई आजको दिनमा हामीले त्यहाँसम्म त बाटो ल्याएको छौँ है। बाटो ल्याएर यसलाई अलिकति राम्रोसँगले प्रमोट गऱ्यो भने चाहिँ यसलाई पनि हामीले एउटा टुरिस्ट पोइन्ट बनाउन सक्छौँ, हो कि होइन भन्नुहोस् त। यस्तो यस्तो राम्रो जग्गा छ, फेरि कसैको आँखा परेको छैन र गाउँले वासीहरूसँग मिलेर बाटो त त्यहाँसम्म आएको छ र अलिकति यहाँसम्म नै ल्याउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो है। किनभने यहाँ अहिले त यहाँ यो जग्गामा पनि होमस्टेहरू धेरै भएको छ नि त। त्यहाँ त एउटा यो त पोइन्ट बनिन्छ। माथि देखाउँदा हेर त कस्तो दामी छ
दामी छ नि, दामी छ।
पनि लागेको छ।
लु लु।
यो चाहिँ डिजिएचसीको पालीमा, जब चाहिँ डिजिएचसीको हाम्रो यहाँनिर 28वटा समष्टि थियो त्यति बेला चाहिँ यो समष्टि चाहिँ लप्चू समष्टि भन्थ्यो नि त, 28वटा। त्यो अहिले बढेर चाहिँ 45 भएको हो नि त। त्यति बेला चाहिँ यहाँनिर गरेको रहेछ यो डिजिएचसीको टाइममा आपा सुभाष घिसिङको पालीमा। त्यहाँदेखि उता चाहिँ यहाँनिर नेताहरूको कसैको नजरै लागेको छ।
ए
यो चाहिँ हामीले गरेको छ
ठिकै छ, एकपल्ट अब बाटो बन्ने छ, अझ एक भिजिट आउँछ, उहाँले त धेरै पुलहरू ब्रिजहरू बनाउँदैछ। र यो ब्रिज बनिँदाखेरि चाहिँ अब यहाँनिर कतिको चाहिँ मतलब गाउँलाई
यो चाहिँ तपाईँको गाउँलाई मात्रै होइन कि तपाईँको यो सिङ्गिताम।
यस्तो राम्रो फल्स छ, यसलाई चाहिँ हामीले एउटा टुरिज्म पोइन्ट बनायो भने क्या अलिकति अब त्यो कन्सेप्ट चाहिँ अब बुढोकोमा चाहिँ छ। अन्त बुढोलाई एकपल्ट ल्याएर चाहिँ यहाँनिर यो हिँड्नु सक्ने ब्रिज सिज बनाएर र यसलाई टुरिज्मको लागि अलिकति प्रमोटको लागि चाहिँ अब उहाँकोमा धेरै मतलब आइडियाजहरू छ क्या होइन। अब 1 रुपियाँलाई 10 रुपियाँ कसरी बनाउने, 10 रुपियाँलाई 100 रुपियाँ कसरी बनाउने, त्यो मान्छेकोमा कन्सेप्ट हुनु पऱ्यो नि त, नभए त करोडै थप्नु पनि सक्छ नि, हो कि होइन?
सक्छ नि, के सक्छ नि।
ठिकै छ। अन्त अब हामी बसेर सरसल्लाह गरौँ, कहिलेतिर बुढो ल्याउनु पर्ने, ल्याएर चाहिँ यो चाहिँ हामी देखाउँ न। यो त हाम्रो तक्दा ग्ल्यानबोङमा यो त हाम्रो एउटा भनौँ भने त यो त हाम्रो त गहना हो नि, पञ्चायत हो नि।
दामी तल पनि
तपाईँहरूको यो झर्ना देखाएर नै भोलिको दिनमा यहाँनिर टुरिस्टलाई हामीले ल्याएर चाहिँ यहाँनिर चाहिँ हामीले सोर्स अफ इन्कम गर्नु सक्छ नि त, होइन? इन्कम जेनेरेट गर्नु सक्छ नि त यहाँनिर। दामी छ, दामी। अलि यता देखाउ।
मलाई त कहाँको याद आयो भन्दा यो नर्थ सिक्किम जाँदाखेरि सेभेन सिस्टर फल्स है, त्यो टाइपको रहेछ।
जाउँ न।
तर सेभेन सिस्टर फल्स चाहिँ नि दुईवटा फल्स
उकालो खिचेर
दामी
माथिसम्म नै गर न,
ऊ यो रुखले खेल्दो रहेछ नि त।
अलिक पारी गयो भने खिच्नु सक्छ नि।
परबाट ब्रिज खिचाइदिए।